सिरियाको स्वेइदा प्रान्तमा जातीय झडप हुँदा 89 जनाको मृत्यु भएको छ। सिरियाको दक्षिणी स्वेइदा प्रान्तमा सुन्नी बेदुइन समुदाय र ड्रज लडाकुहरूबीच जारी जातीय झडपमा परी कम्तीमा 89 जनाको मृत्यु भएको छ। सिरियाली मानवाधिकारी निगरानी संस्थाले दिएको जानकारी अनुसार मृतकहरूमध्ये 46 जना ड्रज, 18 जना बेदुइन लडाकु, 4 जना सर्वसाधारण र 7 जना सैनिक पोसाकमा रहेका अज्ञात व्यक्तिहरू रहेका छन्। हिंसा आइतबार सुरु भएको थियो, जब बेदुइन समूहले दमास्कस जाने राजमार्गमा एक ड्रज तरकारी व्यवसायीलाई अपहरण गरेको थियो। यो घटनाले प्रतिशोधको रूप लिँदै अपहरणको श्रृङ्खला र त्यसपछिको सशस्त्र भिडन्तलाई निम्त्याएको हो। झडप सोमबारसम्म जारी रहँदा गाउँलेहरूमा मोटार प्रहार भएको र दर्जनौं मानिस घाइते भएको समाचार संस्था स्वेइदा 24ले जनाएको छ। प्रत्यक्षदर्शीहरूका अनुसार स्वेइदाका सडक सुनसान छन्, पसलहरू बन्द छन् र अन्त्येष्टि समारोहको बीचमै गोली चालेको थियो। 51 वर्षीय स्थानीय बासिन्दा अबु तयमले भने, हामी अत्याधिक त्रासमा थियौँ, गोला बारुद अनियमित रूपमा खसिरहेको थियो। इजरायली सेनाले यस घटनालाई मध्यनजर गर्दै स्वेइदाका केही ट्याङ्करहरूमा आक्रमण गरेको दावी गरे पनि विस्तृत विवरण भने दिएको छैन। यसैबीच सिरियाली सरकारका रक्षा र गृह मन्त्रालयले सेनाको परिचालन, सर्वसाधारणका लागि सुरक्षित मार्ग र हिंसा चाँडै अन्त्य गर्ने प्रतिबद्धता जनाएका छन्। स्वेइदाका आध्यात्मिक ड्रज नेताहरूले स्थिति नियन्त्रणमा लिन दमास्कसलाई हस्तक्षेप गर्न आग्रह गरेका छन्। तर प्रमुख धार्मिक नेता शेख हिकमत अल हिजरीले सुरक्षा निकायको प्रवेश अस्वीकार गर्दै अन्तर्राष्ट्रिय संरक्षणको माग गरेका छन्। देशमा 14 वर्ष लामो युद्धपछि बनेको अन्तरिम सरकार नेतृत्वकर्ता अहमद अल शराका लागि यो अवस्था चुनौतीपूर्ण बनेको छ। शिक्षा मन्त्रालयले सोमबार स्वेइदा प्रान्तमा हुने भनिएका माध्यमिक तहका परीक्षा स्थगित गरेको छ। सिरियाको नागरिक युद्ध अगाडि करिब 7 लाख ड्रज समुदाय रहेको अनुमान गरिएको थियो, जसको मुख्य बसोबास स्वेइदा प्रान्तमै छ। ड्रज र बेदुइन समुदाय बीचको पुरानै द्वन्द्वले यदाकदा हिंसात्मक रूप।